स्थानीय सरकारमा सविता बुढाको नमस्कार। आज हामी स्थानीय सरकार सञ्चालन भएपछि सीमान्तकृत समुदायको सवालमा भइरहेका कामबारे चर्चा गर्ने गर्दछौँ। यसै क्रममा आज हामी दार्चुलाको शैल्यशिखर नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्ने बादी समुदायको सवालमा नगरपालिकाले के काम गरिरहेको छ र अबका दिनमा बादी समुदायका नगरपालिका समक्ष कस्ता माग रहेका छन् भन्ने विषयमा छलफल गर्दैछौँ। छलफलका लागि आज हामी शैल्यशिखर नगरपालिका वडा नम्बर 9 मा रहेको बादी समुदायको टोलमा आइपुगेका छौँ। यो छलफलमा हामीसँग सहभागी हुनुहुन्छ शैल्यशिखर नगरपालिकाका नगर प्रमुख अमरसिंह धामी, यसैगरी शैल्यशिखर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामधनी विष्ट लगायत बादी समुदायका 30 जना भन्दा बढी सहभागी हाम्रो कार्यक्रममा हुनुहुन्छ। म छलफलको सुरुवात नगर प्रमुखज्यूबाटै गर्न चाहन्छु। तपाईँ निर्वाचित भइसकेपछि यो बादी समुदायको टोलमा चाहिँ कतिपटक आउनुभयो?
बादी समुदायमा बादी समुदायका साथीहरू पछाडि परेका छन्। उनले हाम्रो विद्यालयहरूसित, हाम्रा नानी बाबुहरूसित स्कुल जान पढ्न पाठ्नमा अलि अप्ठ्यारो जसो पनि महसुस गर्छन्। त्यसका हिसाबले उनकै टोलमा एउटा बाल विकास स्थापना केन्द्र राख्नुपर्छ भनेर पोहोर साल हामीले निर्णय गरिसकेका छौँ। त्यसका सन्दर्भमा उहाँसित हाम्रो जिज्ञासा र छलफल हुन पनि बाँकी छ। मैले धेरै साथीहरूले त्यसरी पनि भनेका छौँ। सुकुम्बासीहरूलाई पहिचान गरी नगरपालिकाले सुकुम्बासीलाई पहिचान गरी परिचय पत्र दिने, त्यो परिचय पत्र दिइसकेपछि जुन हाम्रा कर टक्सहरू हुन्छन्, विभिन्न कार्यक्रमहरू हुन्छन्, जुन कामका सिलसिलामा गर्नुपर्ने कुराहरूलाई उहाँले विशेष तौरमा राहत दिने, जस्तै बिजुली बत्ती, खानेपानीका कुराहरूलाई उहाँलाई प्रायोरिटी दिने सवालले आज नगरपालिका कार्यपालिकाले निर्णय गरेको कुरालाई पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भर्खरै हाम्रो एउटा छलफल पनि भएको छ, जुन अहिले हाम्रो बादी टोलको यो बस्तीहरू छ, मलाई लाग्छ यो अस्थायी बसोबास हो। यसलाई हामी स्थायी बसोबासमा रूपान्तरण गर्नको लागि केन्द्र सरकार र प्रदेश सरकारले पहल यदि गर्यो र निर्णय गरिदियो भने यिनीहरूलाई हाम्रै जुन यहाँ नगरपालिकाभित्र भएका जुन हाम्रा बन्जर ठाउँहरू छन्, जुन जग्गा जमिन बनाएर बस्न सकिने ठाउँहरू छन्, ती ठाउँहरू हामीसित पर्याप्त मात्रामा भएको हुनाले नगरपालिकाले मात्र गरेर नहुने र केन्द्र सरकारले नीति बनाइदियो भने यहाँको जुन अहिले यो गरिबी छ, यो गरिबी पछिपनहरूलाई हटाउने कुरामा नगरपालिका दत्तचित्त भएर लाग्ने प्रयासमा रहेको छ।
अब चाहिँ म वडा अध्यक्षतर्फ जान चाहन्छु। तपाईँ चाहिँ वडा नम्बर 9 को वडा अध्यक्ष भएर काम गरेको अब 2.5 वर्ष पनि बित्न लागिसक्यो। यो बस्तीलाई चाहिँ तपाईँहरूले कुन रूपमा हेरिराख्नु भएको छ यो अवधिसम्म वडा कार्यालयले?
यो बस्ती एकदम जोखिममा छ। हामीले हेर्दाखेरि पनि जोखिममा छ। यो बस्तीलाई राम्रो किसिमले व्यवस्थापन गर्न पाऊँ भन्ने हाम्रो पनि वडाको पनि विचार हो। अब नगर प्रमुखज्यूले भनिहाल्नुभयो, अब के के हामीले गर्न सकेका छौँ, त्यो अब पछि हामी गर्दै जानेछौँ भन्ने।
हस् हस्, धन्यवाद तपाईँलाई वडा अध्यक्ष। म अब सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम हजुर किडीबादी देवी, वडा नम्बर 9 नगरपालिकामा बस्छु हजुर। हजुर इन्जाममा हजुर हामीले भेगी बलो माङ खायो हजुर। नान माछा मार्ने के त माछा मार्यो त्यसरी अब आज रोडी बलुवा बोक्नु परेन हजुर, रोडी फोड्नु परेन के त। मेरा घर थिन्न हजुर। इसै अब इन्जाममा त नान के नान कपडा टाम्यो माछा मार्यो तौल हामी घर किराया तिरे। अब गेदाला नान आफै मा नान त काममा लागिरहनु मलाई काममा कति अनला कति नअनला कति ठेकदार खान लाग्छ। तसो छ हजुर। मेरो के घर नाथ्यो, घर नभए मेरो त यहाँ एउटै मेरो जेठो छोरालाई कति 35 वर्ष घर नाथ्यो।
हस्, धन्यवाद तपाईँलाई।
नाम चाहिँ मिना दमाई, वडा नम्बर 9 नगरपालिका। म यहाँ अस्पतालनिरै बस्छु, अस्पतालमा काम गर्नुहुन्छ। त्यहाँ काम गर्न मलाई 23-24 वर्ष भइहाल्यो मेरो बुढालाई काम गर्न। म त्यहाँ आफ्नै मैले सानो एउटा त्यो टिन हालेर घर लगाएको छु, त्यो मलाई चुहेर धेरै परेसान भएको थियो। म नगरपालिकामा पनि गएकी थिएँ, त्यो लिस्ट बाँधेर हजुर मेरो त्यो छाना चुहिया छ, मलाई एउटा तिरपाल दिनु भनेर कसैले पनि मलाई दिएन आजदेखि तिरपाल। घर पनि छैन, म अस्पतालमै काम गर्छु, किराय त तिर्दैन म, त्यतिकै बस्छु, आफूले बनाएको छु, नाउँमा छैन मेरो घर।
मेरो नाम पुष्प दमाई, म यो गोगले बस्छु, 9 नम्बर वडामा नगरपालिका। घर क्याले बनाउने, माटो नानो माटो छैन, त्यो घर बन्न कि आफूलाई रोजगार केही पनि छैन, भत्ता सत्ता केही पनि छैन, आफूलाई केही मिल्दैन।
माधवी राणा गोगले बहिनी। धेरै समस्या भन्दा समस्या सबका भन्दा मलाई छ। यो डेरा मान्छेका मान्छे पानीकै आवत आएको यिनलाई, यसलाई यसो समस्या भन्न नसके यिनले। पानी चाहिरहेछ मलाई, घर न मलाई पानी के चाहियो?
मेरो घर ठेगाना नाथे, म आज त कहाँ लजाउँ भोल कहाँ लजाउँ भन्ने समस्या मलाई परिरहेछ। यिनलाई पानीको आवत छ, मलाई पानीको आवत छैन हजुर। मलाई पल्ली झोपडो चाहियो, झोपडाको समस्या छ मलाई। म गएँ मेरो बुहारी मेरो नाति दुई नाति थिए, तिनलाई लगेर मैले बोझा थमाएर म तल्लो घरमा गएको छु, मेरी बहिनीको घरमा। मलाई समस्या भन्दा समस्या मलाई छ, त्यो समस्या मेरो के न के हजुर गरिदिने, पल्ली मेरो झोपडाको गरिदिने उति पत्र म।
नगर प्रमुखज्यू, अब चारजना सहभागीको प्रश्नहरू सुन्दाखेरि चाहिँ बढी जस्तो घरबारविहीन भएका सुकुम्बासीहरू जुन उहाँहरूसँग भूमि पनि छैन, घर पनि छैन, यस्ता घर परिवारलाई चाहिँ नगरपालिकाले के सहयोग गर्छ?
यस्तो सन्दर्भमा यो विगतको सरकार छँदा यिनकै बस्तीबाट एकजना तपाईँको हाम्रै गाउँपालिका हाम्रै नगरपालिकाभित्र बस्ने के अरे तपाईँको दुईजना उसमा हुनुहुन्थ्यो, एउटा आयोगमा हुनुहुन्थ्यो, वादी समुदाय एउटा आयोग गठन भएको थियो, त्यसमा जनता आवास कार्यक्रम थियो। जनता आवास कार्यक्रम हुने बेला जससित आफ्नो नाममा जग्गा भएको छ, आफ्नो नाममा दर्ता भएका वादी समुदायहरूलाई धेरै घरहरू टहराहरू बनाएको अवस्था पनि छ। त्यो भएको हुनाले जस्तै अहिले यहाँको मैले देख्दैछु, उहाँले भन्नुभयो घरको कुरा, अब जुन छाना सानाका कुराहरू छन् यो अस्थायी रूपमा नगरपालिकाले केही टिनको व्यवस्था गरिदिन सक्छ, त्यो कुरा हामी गर्न तयार हो। तर वास्तविक कुरा के हो भने यिनको स्थायित्व बसोबास गर्नको लागि यिनका नाममा भूमि हुन अत्यन्त जरुरी मैले ठानेको छु। किन भन्दाखेरि अब जस्तै मानौँ कुनैको जग्गामा बसेर बस्छन्, भोलि त्यो जग्गा धनीले ल मेरो तपाईँ जानुहोस् न भनेर कुनै कारणले पनि हटाउन सक्छ भने फेरि उहाँको झोपडी झोपडी पनि त्यहीँ छोडेर जानुपर्ने र नेपाल सरकार खालि त्यहीँ लगानी भएको हुनाले मैले सोचेको कुरा के हो भने जुन अहिले भूमि सम्बन्धी आयोग गठन भएको छ र सुकुम्बासीलाई घर जग्गा दिने एउटा कार्यक्रम नीति ल्याइदियो भने यिनलाई स्थायी रूपमा बसोबास गर्नका लागि र हामीले नगरपालिकाबाट जो वादी समुदायमा अल्पसङ्ख्यक रूपमा बसेका छन् यिनीहरूलाई हामी एउटा लगानी गर्दथ्यौँ। हाम्रो जब हामी लगानी गरिसकेपछि केही लगानी गर्ने सोचमा त आउँछ, नभएको होइन। उहाँले भन्नुभयो जुन अहिले हाम्रो एउटा मिना बहिनीले भन्नुभयो यो घर चुहेको कुरा सायद म कहाँ त उहाँ पुग्नु भएन होला, सायद लाग्छ मलाई दिनुभएको होला, त्यसमा पनि हेरौँ होला।
नगरपालिका त उहाँले निवेदन पनि दिनुभएको रहेछ तिरपालको लागि, तपाईँहरूले चाहिँ तिरपाल किन वितरण नगर्नु भएको?
अझै पनि वितरण हामीले तिरपाल धेरै तिरपालहरू पनि ल्याएको थियौँ। हाम्रो एउटा वार्ड नम्बर 4 को बस्ती पुरै जोखिममा थियो, त्यति बेला हामी त्यहाँ जोखिम बस्तीहरूलाई तलको बस्तीलाई माथि सारेर त्यहाँ तिरपाल दिएका छौँ। केही यहाँ घरभित्र कसको पानी पसेको छ र त्यो घरभित्रै जान लायक छैन भनेर एकजना म कहाँ आउनु भएको थियो, सायद उहाँलाई त मैले तुरुन्तै तिरपाल पनि दिएको छु। म कहाँ पुगेका कुराहरूलाई मैले भने नि जुन तपाईँहरूले आज मलाई गर्नुभएको छ यसको लागि म 1-2 दिनभित्र तपाईँका जुन घरका छानाहरूका सम्बन्धमा ती उसका सम्बन्धमा नगरपालिका एकदम दत्तचित्त भएर बनाउन तयार छ। केन्द्र सरकारले बनाएको नीतिमा उ गर्यो भने या यो ठाउँमा भएपछि यो होइन भने उहाँलाई विस्थापित गरेर अर्को ठाउँमा लगेर पनि तराईका बस्तीहरूमा पनि लगेर उसले गर्छ भने हामी यसलाई सहर्ष स्वीकार गर्न तयार छौँ। या त हामीलाई उसले के दिनु पर्यो भने यो के अरे जमिन सरकारी जमिन अधिग्रहण गर्ने हामीलाई अधिकार दिनु पर्यो। त्यो दिइसक्यो भने हामी यो बस्तीहरूलाई मजासित व्यवस्थित गरेर घर टाढा बनाएर हामी बनाइदिन सक्छौँ। नगरपालिकाको फेरि घर बनाउने यिनका टिनका छाना हाना राखेर हुन्छ कसरी हुन्छ हाम्रोसित भएको बलबुतासित हामी गर्न तयार हुन्छ।
यो टोलमा खानेपानी चाहिँ कहिले पुर्याउनुहुन्छ?
अब यो खानेपानीका सवालमा तपाईँलाई के आग्रह गरेँ भने आज त्यो खानेपानी हिजो पनि भने म आज पनि भने यहाँ 17वटा योजनाहरू खानेपानीका चलिरहेछन्। ती 17 योजनाहरूमध्ये ती हाँगापातहरू छन्। अब वादी समुदायको लागि भनेर पनि कुनै साथीहरू ल्याएर मेरो विचारले त्यो गुमराहमा राखेको छ, त्यसलाई म खोज्दैछु। यदि त्यो भएन भने त्यसका सन्दर्भमा पनि म काम कारवाही अगाडि बढाउने तयारीमा छु।
यो समय चाहिँ कति कति समय लाग्छ?
त लगभग तपाईँको यो पुरै उसमा हेर्दाखेरि 10-15 दिन जति लाग्छ होला। हामीले पाइप लिएर स्टोरिङ गरिसकेको छ। सबभन्दा पहिला वादी समुदायलाई नै पहिलो प्राथमिकता हुन्छ।
कहिलेसम्म पुग्छ खानेपानी? यो समय भनिदिनु न, यतिसम्म हामी पुर्याइदिन्छौँ भनेर।
अब यो मैले भने नि हामीसित पर्याप्त ठुला योजनाहरू बनाउन पर्याप्त बजेट छैन। हामीले गर्ने भनेको 5-7 लाख 2-4 लाखका कुराहरूमा हामीले कन्टिन्युटी दिने कुराहरू हो। ठुलो योजना भयो भने हामीले केन्द्र प्रदेशलाई सिफारिस गरिदिने कुरो हो। तर हामी जहाँ यी धाराहरू छन् धाराहरूबाट यहाँका बस्ती टोलहरूमा खानेपानी पुगाउन लागि 10-15 दिनभित्र पाइप वितरण गरेर हामी त्यो समाधान गर्न सक्छौँ।
10-15 दिनभित्र साँच्चीकै हुन्छ त?
मजाले सकिन्छ। हामी पाइप स्टोरमा छ, हामी ल्याएर राखिदिन्छौँ। तर के हो भने प्रत्येक घर घरमा धारा दिन नसके पनि यिनका समुदायभित्र 2-4वटा धाराहरू कायम गर्न सकिन्छ।
हस्, धन्यवाद तपाईँलाई। म केही खानेपानीको विषयमा वडा अध्यक्षलाई पनि सोध्न चाहन्छु। वडा अध्यक्षज्यू, तपाईँ त अब वडा नम्बर 9 कै वडा अध्यक्ष भएर एउटा गार्जेनसिप भएर तपाईँ प्रमुख भएर काम गरिराख्नु भएको छ। खानेपानी उहाँहरूको टोलमा सहज तरिकाले पुर्याउनको लागि जस्तै धारा छ, पानी छैन, अहिले तपाईँले पनि देख्नुभयो होला अगाडि होइन, यो सहज छिटो छिटो खानेपानी पुर्याउनको लागि तपाईँको भूमिका चाहिँ के रहन्छ, के गर्नुहुन्छ तपाईँ चाहिँ भनिदिनु न।
अब त्यो नगर प्रमुखज्यूले भनिहाल्नुभयो, हाम्रो योजना
तपाईँको तर्फबाट चाहिँ कस्तो सहयोग हुन्छ?
एकदम सहयोग हुन्छ। हामी जस्तै नगर प्रमुखज्यूले भनिहाल्नुभयो, प्रत्येक घर घरमा त तुरन्तै हुँदैन, टोल टोलमा उ गरेर हामी तुरन्तै व्यवस्था गरिदिन्छौँ।
यो टोलमा पुर्याउन तपाईँ पनि एकदम आफू पनि कटिबद्ध भएर लाग्नुहुन्छ। हस्, धन्यवाद वडा अध्यक्षज्यू तपाईँलाई। अब चाहिँ म अघि चाहिँ तपाईँहरूले लाल पूर्जा, घरको अनि खानेपानीको कुरा उठाउनु भएको थियो। अब चाहिँ त्यो बाहेक अरू प्रश्नहरू गरिदिनु होला है। अब को बोल्नुहुन्छ तपाईँहरू? चारजनाले बोलेका बाहेक अरूहरू बोलिदिनु होला है त।
म चाहिँ घनश्याम राणा। म बस्दा बस्दा धेरै भयो है।
तपाईँको नाम के भन्नुभयो?
घनश्याम।
घनश्याम?
हजुर राणा।
घनश्याम राणा है।
मेरो के हो भने अब होइन, पहिल्यैदेखि पनि आयो, धराहरूको योजना आयो होइन, घरको आयो। जो मान्छे जसको लाल पूर्जाहरू छ त्यसलाई घर मिल्ने, जो सुकुम्बासी छ त्यसलाई केही नमिल्ने। कस्तो सरकार नि यो, कस्तो नियम आइरहेछ यहाँ।
मेरो नाम बासुवादी, मेरा 3 छोराछोरी छन्, तर मेरो बुढाले मलाई हेर्नु सकेन।
दिदी नरुनुहोस्, तपाईँ भन्नुहोस् न है।
3 छोराछोरी म भारी बोकेर मलाई यहाँ नगरपालिकामा मलाई के काम मिलेन। नगरपालिका गएँ, मलाई मेरो छोराछोरीको भत्ता बनाउने काम दिनु देऊ भने दिएन मलाई। म भारी बोकेर 3 छोराछोरीलाई पालेको छु मैले।
अब नगरपालिकाले चाहिँ कस्तो सहयोग गर्यो तपाईँलाई सजिलो हुन्थ्यो, के हुनु पर्यो दिदी?
मलाई रोजगार दिनु पर्यो। मसँग रोजगार केही छैन, म भारी बोक्न अब सक्दैन, मेरो पेटमा पनि बिराम छ।
उहाँहरू जस्तो सीमान्तकृत समुदाय जुन एकल महिला हुनुहुन्छ कि लक्षित वर्गको लागि भनेर तपाईँहरूले बजेट त छुट्याउनु भयो होला होइन, उहाँहरूको लागि के सहयोग गर्न सकिन्छ, रोजगार चाहिँ कस्तो दिन सक्छ त नगरपालिकाले?
यहाँको सवालमा मैले भने नि यहाँ दुई तिनजना अझै हामी थप्ने पक्षमा छौँ, त्यसले पनि यहाँको समस्या समाधान हुन सक्दैन। मलाई लाग्छ लगभग लगभग यसरी बिहा गरेर श्रीमती छोडेकाहरू लगभग यहाँ 30% जति निक्लिन्छन् होला। अब त्यतिकै लागि हामीले सबै कुरा जागिरमै निर्भर गर्ने हो भने हुन सक्दैन। तर के हो भने हामीले यिनलाई, मैले भने नि यिनलाई स्वरोजगारका कुराहरूमा जस्तै सिपमूलक तालिमहरू दिने, यो हाउसवेयरिङका कुराहरू या अन्य कुनै उहाँले हाते हुजुरीका कुराहरूलाई हामीले यसरी अट्याच गरेर लग्न सक्ने कुरा रह्यो। सबैलाई अब हामीले नोकरी मात्र दिने हो भने हामीसित भएको क्वान्टिटी यहीँ सिद्धिन्छ, फेरि अर्को ठाउँ अर्का अर्का वडाहरू पनि छन्। तर हामीले दिन सक्ने जति के हो भने
उहाँहरू चाहिँ सहयोग चाहिँ कस्तो गर्न सकिन्छ, जस्तो केही सिपमूलक तालिमहरू प्रदान गरेर
सिपमूलक तालिमहरूका सवालमा जुन यस्ता विभिन्न वर्गका ऊ छन् यिनका लागि अब जस्तै कपडा सिलाइका कुराहरू छन् होइन, हाते हुजुरीका कुराहरू छन्, त्यो चाहिँ नगरपालिकाले लागू गरिदिन्छ।
उहाँहरू चाहिँ भोलि नै नगरपालिका समक्ष हामी यस्तो काम गर्न चाहन्छौँ भने तपाईँ कहाँ आयो भने उहाँलाई तपाईँहरू रोजगारी चाहिँ कसरी दिनुहुन्छ, उहाँहरूले के के गर्नुपर्छ त्यो भनिदिनु न।
अब यस्तो छ, यहाँ मैले बुझेको कुरा के हो भने हामीले घरेलुसित र एउटा यहाँको एनजिओसित पनि कोर्डिनेसन गरेर गरिब गुर्दाहरू जसले दायाँ बायाँ गर्न सक्दैन, जो सरकारका पहुँचदेखि टाढा छन् तिनीहरूलाई तपाईँहरूले समावेश गर्नुपर्छ भनेर यो तपाईँको दनहन बुन्ने विभिन्न कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेको अवस्था छ र सिलाइ कताइका कुराहरू पनि भएका छन्। तर मलाई कता कता के लाग्छ भने त्यहाँ त्यति दिन जति दिन हामीले नगरपालिकाले ठ्याक्क डेट तोक्यो त्यति दिनसम्म काम गर्ने, फेरि त्यो काम छोडिदिने भएको हुनाले व्यवसाय रूपमा यो फस्टाएको पनि मैले देखेको छैन। तर के हो भने व्यवसाय आफू भोलि त्यसमा निर्भर हुनको लागि र व्यावसायिक रूपमा काम गर्नको लागि जसले तालिम प्राप्त भएको छ त्यसले त्यो कुरालाई एडजस्ट गर्यो भने यिनीहरू दक्ष भएर अर्को ठाउँमा प्रशिक्षित भएर पनि जान सक्छन् नि। तपाईँको लगभग लगभग श्रीमान गएका बहिनीहरू पनि थुप्रै भएको हुनाले यसलाई हामीले कसरी गर्ने, यिनीहरूलाई एउटै उसमा राखेर एउटा डालोमा राखेर यिनीहरूलाई एउटा सिप विकास सिप सिकाएर या केही कार्यक्रम गरेर यिनीहरूको दैनिक गुजारा गर्ने हिसाबले यिनीहरूले एउटा युनिटी बनाउनु पर्यो, समूह बनाउनु पर्यो।
उहाँहरूले केही समूह बनाएर यस्तो काम गर्न त नगरपालिकाले दिन्छ,
समूह मार्फत हामी यिनीहरूलाई केही फन्ड हालेर त्यो सिपमूलक तालिम दिनको लागि नगरपालिका तुरुन्तै गरिदिन्छ, त्यसमा कुनै आपत्तिको विषय छैन।
उहाँहरूले गर्नु पर्यो।
अहिले पनि तपाईँको के छ भने 50 लाख रुपियाँ हाम्रो कुक सम्बन्धी तालिम भएर आएको छ, यो के अरे यो तरकारीका कुराहरूमा आएको छ। तिनीहरू त्यसरी एउटा समूह बनाएर आउँछन् भने यिनीहरूले त्यसमा केही इन्भेस्ट गरेर भोलिका सवालमा आफ्नो दैनिक गुजारा चाल्ने सवालमा नगरपालिकाले त्यसरी कार्यक्रम अगाडि लग्यो।
हस्, धन्यवाद तपाईँलाई। म अब वडा अध्यक्षतर्फ जान चाहन्छु। वडा अध्यक्षज्यू, यो पालि चाहिँ यो वर्षको बजेट चाहिँ वडा नम्बर 9 मा चाहिँ के कस्तो छ, योजनाहरू के बन्दैछन् होइन, उहाँहरूकै लागि भनेर केही छ कि छैन त्यो भनिदिनु न।
उहाँहरूकै लागि भनेर केही छ कि छैन त्यो भनिदिनु न।
उहाँहरूको लागि एउटा सार्वजनिक टोयलेटको
सार्वजनिक शौचालय
शौचालय राखिएको छ। अब अन्य तिनीहरूको केही जमिन छैन, केही छैन, अन्यतिर छैन। अब यो सार्वजनिक खोलामा दिसा पेसाब गर्नबाट गर्ने गरी एउटा
यो वर्षको बजेट चाहिँ वडा नम्बर 9 कै लागि कति छुट्याएको छ, के छ, उहाँहरू जान चाहन्छन् होला, भनिदिनु न तपाईँ।
अब त्यति बढी छैन। अब सबै हुँदाखेरि 70-72 लाख जति छ हाम्रो।
भन्नाले 70 भन्दा बढी नै बजेट छ। त्यो 70 लाखको बजेटमा उहाँहरूको लागि चाहिँ एउटा सार्वजनिक शौचालय चाहिँ परेको छ योजनामा। कहिले बन्छ त सार्वजनिक शौचालय यो ठाउँमा?
ती योजनाहरूको समिति गठन गर्न बाँकी नै छन्। त्यसरी सिलसिलामा छ।
काम चाहिँ कहिले सुरु हुन्छ? शौचालयको काम चाहिँ कहिले सुरु हुन्छ?
पहिला समिति गठन हुनुपर्यो। समिति गठन भएर समितिको सम्झौता हुन्छ नगरसित, अनि पछि काम
समिति गठन कहिले गर्नुहुन्छ?
अब हुन्छ तुरन्त यस महिनाको लास्ट।
सार्वजनिक शौचालयको सन्दर्भमा जो हाम्रो नगरपालिकाले बजेट विनियोजन गरेका बजेटहरू छन् त्यो माघभित्र के अरे उपभोक्ता समिति गठन भई सम्झौता भएर तपाईँको यसै वर्ष आर्थिक वर्षभित्र कार्यक्रमहरू फाइनलाइज हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। म अब सहभागीतर्फै जान चाहन्छु है।
मानी राणा और गोगले बस्ने और त अब सर हामीलाई के और सब गरिबलाई घर दियो और देउला 3-4 घर परेका छन्, 5-5 हजार लाख लाख रुपियाँ उनलाई मिल्यो, तर हामीलाई मिलेको छैन हजुर। नमिल्नेको कारणले अब हजुर आउँदाखेरि हामीले चेतावनी आएको छ यस्तो भइरहेछ भन्ने एउटा ऊ छ। घर हजुर मलाई और चन्जी राजाले दिएको छ, हिमन्त चन्जी राजाले दिएको छ, सबै जान्छ नि बजारको टोलको, उनले दिएको। कसको? मसित घर छ, उनले दिएको छ सर, और कसैले के दिएको छैन, मलाई 10 रुपियाँ दिएको छैन। अब मलाई के छ भने म इन्डिया गएँ हजुर, भारत गयो, यहाँ काम थिएन के थिएन, भारत गएको म। भारतबाट यहाँ आउँदाखेरि मैले 1 साल भयो यहाँ, मैले भनेको नागरिकता बनाउँछु भन्दाखेरि अध्यक्षलाई म थाहा छ, म उहाँ गाजरी गयो, हो मेरो नागरिकता काकीको काकी नागरिकता छ, काकीको लगेर मेरो नागरिकता बनिएन हजुर, यो बनियो छैन हजुर।
तपाईँसँग नागरिकता छैन? कहाँ कहाँ हो तपाईँको घर?
और मेरो काना काना बच्चाहरू छन्
यतै हो नि घर त? नागरिकता चाहिँ अहिलेसम्म किन नबनाउनु भएको त?
सर। म यतै गएँ इन्डियाको, यहाँ काम थिएन के थिएन, वहीँ बसेर हजुर आइहालेँ, टोली आएको थियो ऊ टाइममा म आएन सर, म आउन सकिनँ।
तपाईँको आमा बुवाको नागरिकता छ कि छैन?
बुवाको हिजोको नागरिकता खोइ और बुहारी भाइ मऱ्यो, उसले काई नदीमा बगाइदियो हजुर, समस्या भयो।
समस्या भयो त। वडा कार्यालय समक्ष यो कुरा सुनाउनु भएको थियो?
अब आमाको नागरिकता पनि छैन, बुवाको पनि छैन, उहाँको त्यो खुल्ने त छैन।
बजेको छ
त्यही भएर बनाउन सक्ने अवस्था छैन।
अप्ठ्यारो।
त्यो भए त रेकर्डमा दार्चुला पनि पाउँछ होला। मेरो विचारले त्यति बेला पनि नागरिकता थिएन होला जस्तो लाग्छ। भयो भने त अब त्यस
बुवाको बजेको नागरिकता हो, खोइ हराइगयो हजुर। मेरो अब त्यही सहयोग गर्दैन, मेरो यो काना बच्चाहरू छन् र थोडा भात त मिल्थ्यो भनेर हाम्रो सोच।
खै तपाईँको नागरिकता यहीँ नजिक छ भने मगाउनुहोस्, म त्यसका सन्दर्भमा सिडी साहबलाई पनि कुरा गर्छु है।
शिखर नगरपालिका गोक्ले सरदार सुल्ला हजुर। म अपाङ्ग मान्छे नरेन्द्रवादी नरीवादी।
तपाईँको नाम?
मलाई धेरै समस्या छ सर। यो अब यो गाउँ बिचबाट म जाउँ भन्ने यस्तो घाँडा जस्तो बलिया घाँडो दिइरहेको छ सर। अब यसले मैले के गर्ने त, यो माउ लगाएर चाट्नु पर्यो हो। यो यस्तो दिइरहेको छ फोटा।
त्यो चाहिँ के हो?
अब यो अपाङ्ग, यो गोडा लाग्दैन, अब गोडाले मजदुरी गर्दै सक्दैन म।
अपाङ्गता परिचय पत्र?
अब मैले कसरी खाने हजुर?
तपाईँ कुन वर्गमा पर्नुभयो त? कुन वर्गमा पर्नुभयो?
त्यो गाउँ वर्गमा हाल्यो, गाउँमा हाल्यो हजुर।
गमा? गमा केही छ कि छैन तपाईँहरूको लागि? गमा केही सेवा सुविधा पाइन्छ भनेको छ कि छैन? के छ?
अब सुविधा त पाइन्छ भने त्यहाँ गएपछि पाइँदैन सुविधा। बिच बाटोमा जाउँ भने अब बिच बाटोमा हिँडेर अब त्यो मेरो के हुने होइन। जसो 8 घन्टा म मजदुरी गर्दै सक्दैन, खुट्टाले साथ दिएको छैन। अब मैले कसरी खाने अरे, कसरी दिन बिताउने सर?
नगर प्रमुख
ए उहाँ म कहाँ जानुभएको थियो? उहाँ भाइ म कहाँ जानुभएको थियो नगरपालिकामा, उहाँले त्यो देखाउनु भयो। अब ग वर्गमा सरकारले पनि त्यसमा व्यवस्था राखेको छैन, अब हामीले त्यसरी दिन पनि मिलेन। मैले उहाँलाई के हो भने उहाँ अलिकति बिमारी पनि छु भन्नुभयो, मैले निवेदन ल्याउनुहोस् भनेको, निवेदनमा म तोक लगाएर केही पैसा उहाँलाई मैले हाम्रो उसबाट मैले दिएको छु। कति हो लगभग कति 5,000 कति पैसा मैले तोक लगाएर ल तपाईँको अब मैले गर्न सक्ने सहयोग यति नै हो, तपाईँ आउनुभयो अपाङ्ग मान्छे र अब त्यसमा हामीले उ गर्न सक्दैनौँ, किन हामीले यहाँ सिफारिस गरेर पठायो भने पनि माथिबाट दिँदैनौँ ग वर्गलाई, दिने भनेको क र खलाई हो। अब उहाँ चाहिँ ग वर्गमा पर्नुभयो। अब कुरा के रह्यो भने उहाँ कति सालमा चाहिँ त्यसरी बनाउनु भएको, अब कति ऊ भएर उहाँ ग वर्गसम्म झर्ने, अब किन उमेर खस्किँदै गयो भने त्यसरी पनि झर्न सक्ने, हिँड्न डुल्न नसक्नेहरूलाई यसलाई रिकाउन्ट पनि गर्छ कि, त्यो भएको हुनाले त्यसरी म हुन्छ भने म डाक्टर साहबलाई भनेर त्यो प्रयास गर्ने होला। तर मैले गर्ने सहयोग उहाँलाई मेरै हातबाट मैले तोक लगाएर केही पैसा कति 5-7 हजार कति थियो होइन भाइ, निवेदनमा तोक लगाएर मैले उपलब्ध गराइदिएको। अपाङ्ग ज्येष्ठ नागरिक असहाय विधवाहरूको लागि हामीले कार्यक्रममा पैसा छुट्याएको छ। तर के हो भने अब यहाँ हुन्छ कस्तो, मैले बुझेको कुरा मैले हिजो पनि भनेको थिएँ, जो जसका घरमा वृद्ध विधवाहरू सम्पन्न छन् तिनीहरू नै अलिक बढी जोड गर्छन्। छानेर आएका साथीहरूलाई कम्तीमा हामीले गर्नु पऱ्यो। पोहोर साल मैले कम्बल वितरण गर्ने भने कम्बल वितरण गर्दाखेरि पनि विवादको विषय बन्यो, किनभने जस्तै यहाँ अहिले विधवा बहिनीहरू हुनुहुन्छ, उहाँसित उहाँको लोग्ने गुमाउनु भएको छ, उहाँले श्रीमानले छोडेर जानुभएको छ। यस्ता कुराहरूलाई हामी एटेच त गर्थ्यौँ, तर के हो भने यही परिवेशभित्र पोहोर साल हामीले एउटा चामल कार्यक्रम आयो, मैले आफूले मेरै हातबाट चामल एक एक कट्ठा चामल तपाईँहरूलाई वितरण भएको छ, मैले आफैले दिएको छु। त्यतिखेर जुन समुदाय तपाईँबाट छुट्नुभयो ती सबैलाई दियो होइन। यसरी सबैले मिलेर आयो भने हामी नगरपालिकाबाट सहयोग गर्न पछाडि परेका छैनौँ, किन त्यो चामल पनि वितरण मैले नै गरेको छु। यस्ता कुराहरूमा हामी एकदम संवेदनशील छौँ। तपाईँहरूको लागि सरकार हो, नजिकको सरकार भने हामी हौँ। गुनासाहरू तपाईँहरूले मजासित राख्नुपर्छ, भन्न सक्नुपर्छ, आउनुपर्छ। आएर कुनै को हुँदैन, तपाईँले मजासित भन्नुपर्छ, त्यसमा आपत्ति मान्नु हुँदैन। मैले गर्ने मेरो बलबुताले भएसम्म र कानुनले मिल्ने कुराहरूमा अपाङ्ग, असहाय, विधवाहरूलाई के गर्नुपर्छ म गर्न तयार छु।
कुमाबादी नगरपालिका वडा नम्बर 9 माटामा अरले किनबेट अहिले अर बसेका हामीले अब हामी यो खोलो थियो उसमा हामी यहाँ बसेका मान्छे, हामीले घर हर बनाएबाट बसेका मान्छे। पैसा गाडा बस नभएबाट झा भन्नु लारेन उति गानाल हम उनका रिथी बाबु भनेर हम मट्टे भनेर हजुर हम दिइहाल्ला भनिबाट बसेका मान्छे, हाम्रा केही पनि छैन, हम दिइहाल्छु भन्नु लाग्यो। काम गर्दा गर्दा ल हाम्रा पुता हुन्ला बोरी उनला दिनाकि सुकुम्बासी मान्छे दिइहाल्ला दिइहाल्ला भनिबाट बनाइएका घर ल अब उठ यहाँ पनि टोयलेट फाइलेट जग्गा छैन अब उठ भन्नु लागेन हजुर हम दिइहाल्ला हम क्या उठाल्ले भनिबाट हम तयार बसेका मान्छे। अब हम कहाँ घर बार के नाथिन सर, सागपात सब्जी लाने कि दिने थिए अर्को गर्दा दिने थिए र अब हाम्रा यो छालामा कहाँको सब्जी लाने कहाँको हामीले गाजबाज भुँडो दिए ल भुइँसी गाई भुइँसी बाख्रा दिए ल कहाँको जङ्गल ल झा पाल्ने भनिबाट हामीलाई अब के व्यवस्था छैन। उनी हाम्रा रिथी बाबु छन्, उनीहरूले हामीलाई ठहर दियो छ। अब उनीहरू ठाउँमा हामी कहाँ जाने, अझ नगरपालिकाबाट हामीलाई काम ठेल भनौँ हाम्रा यिनीहरू घरलाई हाम्रा नाममा हालिदिने हम तत्तिको चाहन्ला नि। सबैभन्दा हम आँखा कान हाम्रा नातिन सर, हाम्रा गेदा बालबच्चाको एक स्कुल खोलिदिने, हाम्रा गेदालाई पढाइदिने त्यो सुविधा खोज्नलाई म बहुत खुसी छु सर।
नगर प्रमुखज्यू, यो बसोबासको ठेगानै छैन भन्ने गुनासो सुरुदेखि नै आइरहेछ। यस विषयमा अझ उहाँहरूलाई विश्वस्त बनाउन तपाईँको सहयोग चाहिँ के हुन्छ फेरि भनिदिनु न।
आइरहेछ। मैले भने नि यसका सन्दर्भमा नगरपालिकाको कानुनभित्र पर्ने कुरामा हामी आफ्नो कानुन बनाएर हामी त्यतातिर लाग्छौँ र उनीहरूलाई स्थायित्व दिनको लागि हामी तयार छौँ। तर के हो भने हामीले गरेका कुराहरूमा भोलि कसैले टिका टिप्पणी गर्यो, यदि मुद्दा मामला गर्यो भने भोलि हामीले गरेका कुरा यदि क्यान्सल हुन्छन् भने उहाँले खालि गलत आश्वासन दिएको भरमा हामीले पनि गर्नु हुँदैन, किनभने या त दिन सक्नु पऱ्यो, स्थायित्वका हिसाबले दिन सक्नु पऱ्यो। ती कुराका सवालमा के हुन्छ त? अब हामी कानुनविद हामीले नियुक्त गरेका छौँ, कानुनका साथीहरूलाई पनि राख्छौँ। यदि त्यसो हो भने हाम्रै यही नौवटाभित्र पर्याप्त जमिन छ, नभएको पनि होइन, यहाँ धेरै थुप्रै भयो भने 15-20 जना घरविहीन छन्। यिनीहरूलाई मजासित एक एक घर बनाएर एउटा गाई गोरु पाल्न, एउटा गोठ बनाउनसम्म मजासित जग्गा दिन सकिन्छ। किन उहाँ पनि नेपाली मान्छे हुन्, उहाँ कुनै विदेशी पनि होइनन्, उहाँलाई दिन हामी एकदम तयार छौँ। त्यसका लागि हामी दत्तचित छौँ। अब जसको भूमिमा बसिराख्नु भएको छ ती भूमिमा बसेका र ती घरभित्र बसेकाहरूलाई हामीले घर मेन्टेनेन्स गरिदियो, घर बनाइदियो भने भोलि मेरो घर छोडेर जा भनेपछि त्यो लगानी पनि खेर जाने, उहाँ बस्न पनि नपाउने भएको हुनाले नगरपालिकाको हातमा यसका लागि अलिकति गाह्रो विषय बनेको छ।
नमस्कार, मेरो नाम चाहिँ बब्लु दमाई, वार्ड नम्बर 9 नगरपालिका। म केही भन्न चाहन्छु भनेदेखि यहाँका बालबालिकाहरू स्कुलै जान्नन्, किनभने यहाँको समाजमा जति पनि छन् नि अभिभावकहरू यिनीहरूमा चेतना छैन क्या। त्यसैले म के भन्न चाहन्छु भने सबैको यो चेतना लाउनुको लागि हामी एउटा गठन बनाउन चाहन्छौँ। त्यसका लागि हामी अब नगरपालिकाबाट के कस्तो सहयोग मिल्ने हो हामी त्यो गर्न चाहन्छौँ।
नगरपालिकाले छुट्टै तपाईँलाई बादी टोलमा बाल विकास केन्द्र स्थापना गर्ने भनेर राखेको छ। तपाईँहरूका विद्यार्थीहरू तपाईँभित्र कुनै एसएलसी, अन्डर एसएलसी या एसएलसी हुनुहुन्छ भने हामीले त्यही समुदायको लेडिज बहिनीहरूबाट ती तपाईँका नानी बाबाहरूलाई शिक्षा दीक्षा दिने हिसाबले हामीले विद्यालय स्थापना गर्नको लागि दियौँ। अहिलेसम्म मलाई लाग्छ सायद नगरपालिकादेखि लिएर वडासम्म तपाईँका सुनवाईहरू त्यहाँ गएका छन्, तपाईँलाई हामीले छुट्टै दिएको छ। मैले अहिले सुने सत्य के हो, अब यो तपाईँहरूलाई थाहा होला, एकजना कुनै एउटा विष्टजीको परिवारले आएर यहाँ केटाकेटीहरूलाई पढाउँदैछन् भन्ने कुरा सुनेको छु। तर त्यो कुरा के हो भने मलाई लाग्छ वडाको अध्यक्षजीलाई पनि थाहा छैन, उहाँलाई हामीले टिचर बनाएर पठाएको पनि होइन। यदि तपाईँको समुदायभित्र मिल्छ भने तपाईँकै समुदायलाई दिने हो हाम्रो पहिलो लक्ष्य भनेको। यदि त्यसरी पनि भेटाएन भने हामी तुरुन्तै शिक्षा ऐन परिवर्तन गरेर दलित समुदायहरूलाई एसएलसी होइन अन्डर एसएलसी 8 पासलाई पनि त्यहाँ टिचर बनाउने हिसाबले यसरी जाने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँलाई टिचर बनाएर तपाईँकै विद्यालय सञ्चालन गर्नेमा हामी ढुक्क छौँ। होइन भने यदि तपाईँहरूभित्र लेडिज पढे लेखेका छैनन् भने पुरुषलाई पनि एसएलसीलाई दलितलाई उत्थान गर्नुको लागि पुरुषलाई पनि टिचर बनाउनुपर्छ भन्ने कार्यविधि हामी संशोधन गर्छौँ। तपाईँलाई बनाएर छोड्छौँ, यसमा ढुक्क हुनुहोस् तपाईँहरू।
जस्तै कतिपय बालबालिकाहरू स्कुलै जाँदैनन् भन्ने समस्या जस्तो उठिरहेको थियो, उहाँहरूको लागि चाहिँ के युवा सङ्गठन गरेर हामी जनचेतना छर्ने काम चाहिँ गर्नुपर्छ?
एक मैले त्यही त भने नि, कुनै अब यसमा सबभन्दा अहिलेका उसमा पनि हामीले त्यहाँ उता बुझ्दाखेरि दलित समुदायमा थुप्रै विद्यार्थी भाइ बहिनीहरू छन्। यी भाइ बहिनीहरू उहाँसम्म पहुँच नपुग्न सकेको कारणले गर्दा, किनभने कसैसित लुगा फाटो छैन, कसैसित के छैन, कसैसित खाना लाउनुको व्यवस्था छैन, कसैसित घर खेतै छैन, विभिन्न कारणले गर्दा पनि हाम्रो समुदायबाट यी पन्छिएका हुनाले निश्चित बिन्दु तोकेर शिक्षा समितिले नगरपालिकामा अनुमोदन गरेर वादी समुदायमै नै स्पेसल स्कुल दिनुपर्छ भनेर हामीले निर्णय गरेको छ। यसमा पनि कहाँबाट तिनीहरू विष्णुजीका श्रीमती पढाउँदैछन् त्यो कुरा मलाई थाहा छैन, सायद अध्यक्षजीलाई थाहा छ कि छैन। यदि तपाईँभित्र त्यस्तो पढे लेखेको छैन भने हामी 8 पासलाई पनि तपाईँभित्र 8 पास पढेका जुन बहिनीहरू हुनुहुन्छ उहाँमध्ये टिचर बनाएर तपाईँकै कक्षा सञ्चालन गर्नेमा हामी दत्त छौँ।
म कुन्दन बादी घर आउँछ भने बादी समूहबाट तपाईँलाई मिल्छ भने एउटा घर छुट्याएको छ हाम्रो। अरू लाल पूर्जा भएको मान्छेलाई घर मिल्छ भने त्यो 1-1.5 वर्ष भइसक्यो त्यो भनेको, त्यो हामीलाई पाइएको छैन। बुवा अपाङ्ग छ, एक्लै मान्छे काम गर्ने, कहाँबाट खानालाई पुग्दैन, फेरि त्यो जम्मा पनि हुँदैन, नुन तेल सबै किनेर खा।
म मात्र यसरी नभए पनि म यहाँ बादी टोलको सबै कुराहरू मलाई थाहा छ र म हाम्रो घरमा कुनै जयन्ती या कुनै कार्यक्रम हुन्छ भने उहाँलाई हामी निम्तो दिएर यस्तो कार्यक्रमहरू उहाँलाई लग्ने गर्छौँ। त्यसो भएको हुनाले कहाँ के छ यो वादी समुदायका सम्बन्धमा सबै कुरामा म अटित छु। त्यो भएको हुनाले के हो भने उहाँले सङ्गठित रूपमा भएर आयो भने त्यस्ताहरूलाई हामी नगरपालिकाबाट छुट्टै एउटा कार्यक्रम, जसरी मैले शिक्षाको लागि अलग कार्यक्रम भनेर दिएको छु, त्यस्तै वादी समुदायको अलग सिपमूलक कार्यक्रमको लागि नगरपालिका गरिदिन एकदम तयार छ। म यसै महिनाभित्र बस्ने नगरपालिकाको मिटिङबाट म निर्णय गर्दिनँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षलाई म अन्तिम प्रश्न सोध्न चाहन्छु। तपाईँको कार्यकाल अझै 2.5 वर्ष बाँकी नै छ स्थानीय सरकारमा। यो अवधिमा तपाईँको आफ्नो वडालाई नमुना वडाको रूपमा विकास गर्नको लागि चाहिँ के के काम गर्नुहुन्छ अन्त्यमा त्यो भनिदिनु।
अब आवश्यकता अनुसारको यो गरिन्छ। त्यो नमुना वडा पहिला पनि यो गाविस हुने बेला नमुना गाविस थियो, अहिले पनि नमुना वडा बनाउने प्रयासमा छौँ।
हस्, तत्पर लाग्नुहुन्छ है, आवश्यकता अनुसार चाहिँ विकास गर्नुहुन्छ। हस्, धन्यवाद तपाईँलाई। अब अन्त्यमा नगर प्रमुखज्यूतर्फ आएँ म। नगर प्रमुखज्यू, अन्त्यमा वादी समुदायका यो समुदायमा चाहिँ तपाईँको कार्यकालमा चाहिँ के के परिवर्तन देख्न पाउँछौँ?
म एउटा कुरा ठोकुवा साथ भन्न चाहन्छु, जो उहाँभित्र रहेका कुठाराघातहरू छन्, हामीले अर्कोलाई अर्कोको घरमा जाँदा अप्ठ्यारो मान्ने, कुनै ठाउँमा पानी छुँदा अप्ठ्यारो मान्ने, हाम्रो विद्यालयमा पढ्दा अप्ठ्यारो मान्ने, यी कुराहरूलाई म निर्वाचित भएको अहिले 2.5 वर्ष भएको छ, 2.5 वर्ष बाँकी छ। हाम्रो पनि हकदार यस्तो रहेछ, हामीले नजानेर मात्र कुण्ठित भएका रहेछौँ भन्ने कुराहरूमा उहाँलाई सबभन्दा पहिले म उजागर गर्न त्यो तयारीमा छु। त्यो गरिसक्यो भने उहाँ फेरि आफ्ना बाटाघाटो आफू पनि हेर्न तयार हुनुहुन्छ। म त्यो कुरालाई सबभन्दा पहिला जुन लुकाएर राख्ने यिनभित्रको एउटा ऊ छ नि, त्यो कुरालाई म बाहिर ल्याउन चाहन्छु। किनभने तपाईँ पनि हामीलाई काटे पनि रगत, उहाँलाई काटे पनि रगत आउने हो, हामी पनि यस्तै हो भन्ने कुरालाई मैले सबभन्दा पहिले त्यसरी उजागर गर्छु। उहाँ हाम्रो जानकी दिदी हुनुहुन्छ, अहिले उहाँ कार्यक्रम हाम्रो कार्यालयमा काम गर्नुहुन्छ, उहाँ उभिराख्नु भएको छ। उहाँ मेरो उसमा कार्यालयमा पनि जानुहुन्छ, मेरो कोठामा पनि जानुहुन्छ, मजासित मलाई पानी भरेर आउनुहुन्छ। ल दिदी तपाईँ पानी खानी भरेर जानुहोस्, केही छैन अप्ठ्यारो यताउति भनेर उहाँलाई भन्छु, सोध्नुहोस्। उहाँ चिया बनाउनुहुन्छ, म चिया बनाउन पठाउँछु। मेरो उहाँ धेरै साथीहरू, थुप्रै साथीहरू आउँछन्। यो कुरालाई म यसरी
एउटा जस्तै त्यो कुरामा परिवर्तन ल्याउनुहुन्छ,
यो कुरामा परिवर्तन ल्याउने बित्तिकै धेरै कुरामा परिवर्तन आउँछ। मैले त्यसरी देखेको छु। यो कुण्ठित भएर म डराउने उ गर्ने दुनियाँ दिवाना भन्दा पनि यसलाई उ गर्ने र विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल जानुपर्छ, स्कुल भने यस्तो रहेछ भन्ने कुराहरूलाई पनि म कम्तीमा यहीँको एउटा पाठशालाबाट त्यसरी पाठ सिकाउने तयारीमा छु।
यो सँगसँगै अन्य उहाँहरूको खानेपानीको कुरा।
अन्य कुरा मैले भने नि सबै कुरा जुनका उहाँका आवश्यकताहरू छन्, मैले यो घरबासका कुराहरू छन्। अहिले एउटा भाइले भन्नुभयो मसित लाल पूर्जा त छ तर घर बनाइदिएन भने यो कस्तो रह्यो त भन्दाखेरि अहिले त्यो कार्यक्रम फेज आउट भएको छ। पहिलेको विगतको सरकार जति बेला यो बहुदलीय के अरे गणतन्त्र स्थापना भएभन्दा अगाडिको सरकारले लागू गरेको कार्यक्रमहरू अहिले फेज आउट भएको हुनाले अहिले नयाँ ढङ्गबाट परिस्थिति सिर्जना हुँदैछ।
यदि त्यति बेलैकै भएको भए अहिले लगभग लगभग मेरो विचारले यो लाल पूर्जा भएका साथीहरूलाई कन्टिन्युटी दिँदै घरहरू समाप्त भइसक्यो। धेरै घर बनाएका छन् यहाँ। तपाईँको यो टोलमा बनेको छैन मलाई लाग्छ। यहाँ दर्ता जमिनै छैन तपाईँहरूको, छैन कसैसित बसेर राख्नु भएको छ। बाँकी कुराहरू तपाईँ नङतरदेखि लिएर देवलका कुराहरूमा थुप्रै घरहरू बनेका छन्। यी कुराहरूलाई अहिलेको वर्तमान सरकारले के निर्णय गर्छ त्यसलाई पनि हामी हेरेर पर्खेर बसौँ र उहाँले गरेका निर्णयहरूप्रति नगरपालिका एकदम दत्तचित्त भएर तपाईँहरूका प्रति एकदम लाग्छ। म यो तपाईँहरू धैर्य हुनुहोस् र अन्य कुरा तपाईँ हिचकिचाइ नमान्नुहोस्। मैले भने नि, जुन तपाईँहरूभित्र एउटा कुठारा रहेको छ, हामीले पानी छोएपछि के हुन्छ, हाम्रो विद्यालय गएपछि के हुन्छ, हामी त साना छौँ भन्ने कुरा कदापि राख्नु हुँदैन। तपाईँ हामी समान हौँ। तपाईँकै भोटबाट जितेर म मेयर भएको हो, मसित पनि एउटै भोट हो, तपाईँसित पनि एउटै, तपाईँकै भोट सङ्कलन गरेर म जितेको मान्छे, मभित्र कुनै आपत्ति छैन। आउनुहोस् मेरो टेबलमा, तपाईँको समस्या राख्नुहोस्। मैले मेरो तर्फबाट सक्ने सहयोग 24 घन्टा अप टु डेट तपाईँहरूलाई गर्छु। म क्लियर कुरा यही भन्नु तपाईँलाई चाहन्छु।
हवस् त, बहस कार्यक्रम स्थानीय सरकारको यो छलफल आजलाई यति नै। यो छलफललाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बाबा टेलिभिजन अथवा बीटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091523880 मा फोन र babatelevision@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो शैल्यशिखर नगरपालिकाका नगर प्रमुख अमरसिंह धामी, शैल्यशिखर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामधनी विष्ट लगायत वडा नम्बर 9 मा बसोबास गर्ने बादी समुदायका सबै नागरिकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता शैल्यशिखर नगरपालिकाको अर्को वडाको नयाँ विषयवस्तु यस्तै छलफल लिएर तपाईँको माझमा हामी आउने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।